हजुरहरूले यो घरहरू कतै न कतै त देख्नु भएको नै थियो होला। धम्पुस गाउँ पुगेर पनि यो टोलमा नजाने धेरैजना हुनुहुन्छ। आउनुहोस्, आज सुरु गरौँ यो ठाउँको यात्रा। हाम्रो यात्रा सुरु हुन्छ पोखराको हरिचोकबाट। घट्टे खोलाको बाटो नराम्रो भएकाले हामीले मिलनचोक हुँदै जाने बाटो जाने निर्णय गर्यौँ। मिलनचोकबाट दाहिनेतर्फ मोडी हामी खाजा खानको लागि ओर्लियौँ। यो बाटो म पहिले पनि ल्वाङगाउँ जानको लागि आएको थिएँ। यहाँबाट हामी माथितिर उक्लिनु पर्ने हुन्छ। यहाँ धमाधम पिच निर्माणको कार्य भइरहेको रहेछ। पिच बाटोमा सरर गुड्न पाउँदा ज्यादै खुसी लाग्यो। अलि माथि पुगेपछि दो बाटो रहेछ। हजुरहरू पनि बाटो झुक्किनुभयो भने त्यहाँको स्थानीयलाई सोध्न नबिर्सिनुहोला। हामी जानुपर्ने बाटो सिधै भएकाले हामी सिधै लाग्यौँ। पिच रोडको यात्रा हाम्रो यहीँसम्मको रहेको थियो। अब हामी यहाँबाट माथि अफरोड नै लाग्नुपर्ने हुन्छ। यो बाटो यात्रा गर्दा दुई तीनवटा झुक्क्याउने दो बाटोहरू रहेका छन्।
के खै हेर्नु नि त्यहीँ छ होला। ल, हामी चाहिँ आइपुग्यो धम्पुस। अस्तिको ठाउँ यो चाहिँ। आज चाहिँ मौसम खुलिरहेको छैन, अझै भ्यू चाहिँ राम्रोसँग आएको छैन।
यो पोखरीमा आइसकेपछि हामी जाने बाटो चाहिँ यता हो।
खै त यसो धम्पुस आइसकेपछि यसो फुलतिर पनि छिर्दिउँ भनेर चाहिँ हामी यता आएका छौँ। ल, सुटिङ भएको घरहरू चाहिँ यहीँ हो। लालीगुराँस। यति हो। यति हो कि?